दुईटा एक्सन तत्काल लिनु पर्यो। क्यानको त्यही नै पदाधिकारी कायम रहेर छानबिन भएर आयो भने त्यसमाथि हामीले भरोसा, जनताले पनि भरोसा हुँदैन, हामीले पनि भरोसा हुँदैन। त्यस कारणले अब यहाँ नेपालको बारेमा हामी सब भुक्तभोगी नै छौँ। एउटालाई पदमुक्त गर्यो भने पनि के अरे अन्तरिम आदेश आइपुग्ने सम्भावना खतरा रहिरहन्छ। अब त्यो कानुनी विषयहरू के हो त्यसको बारेमा अध्ययन गर्नुहोस्। माग त हामीले गर्न पाउनु पर्यो नि त। म त भन्छु पदमुक्तै गरेर तपाईँको यो दुइटै कामलाई अगाडि बढाउनुहोस्। छानबिनलाई पनि पदमुक्त गरेर अगाडि बढाउनुहोस् र जबसम्म पदमुक्त गर्नुहुन्न भन्ने मलाई पनि यो आजदेखि होइन, धेरै कमसेकम यो 6-7 वर्षदेखिको मेरो इन्फर्मेसन पनि छ। कर्मचारीहरू डेलिगेसन दुइटै पक्षको डेलिगेसन मकहाँ पनि आएका थिए। त्यसको अनुभवबाट म के भन्न सक्छु, भन्न चाहन्छु भनेदेखि क्यानको यो पदाधिकारीहरू त्यही रहिरहनु हो भनेदेखि त्यो कुनै न कुनै तरिकाले नेताहरूलाई प्रभावित गरेर, दलहरूलाई प्रभावित गरेर, एमपीहरूलाई प्रभावित गरेर सानो सानो अडचन कर्मचारीहरूको कानुन शाखा, लेखा शाखा, कुनै के शाखालाई एउटा तर तापनि सब लगाएर अल्मलाइदिने र त्यो तपाईँको बढ्छ, समय लम्बिन्छ। समय लम्बियो भने जति समय लम्बियो आयोग बनाउनु अध्ययन गर्नु भनेदेखि त उहाँहरू खुसी नै हुनु होला, किनभने जति आयोग बनायो जति छानबिन गऱ्यो भने त्यतिसम्म यो सेपरेसन हुँदैन। त्यो भए पनि फाइदा, दोहोरो फाइदा। अनि यो छानबिनमा पनि यो गऱ्यो भनेदेखि पदमा बहाल रहिरहनुहुन्छ, उहाँहरूकै अनुसार हुन्छ, त्यो पनि फाइदा, दोहोरो फाइदा उहाँहरूले लिइरहनु भएको छ। त्यस कारण म सभापति मार्फत म के मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु भने तत्कालै सम्भव छ भने पदमुक्त गरियोस्, होइन भने निलम्बन गरियोस्। निलम्बन गरेर मात्रै छानबिनको कुराहरूलाई विश्वसनीय हुन सक्छ। त्यसको लागि तत्काल नै आवश्यक एक्सनमा जानुहोस् भन्ने म सभापति मार्फत मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। यो सेपरेसन अफ रेगुलेटरी अथोरिटी र सर्भिस प्रोभाइडर अथोरिटीको बिचमा गर्न सम्बन्धी जुन कुरा छ त्यसलाई टाइम बाउन्ड एउटा क्यालेन्डर बनाएर कसरी गर्ने, कहिले गर्ने त्यो कुरा मन्त्रीजीले हामीले दिनु पर्यो। हाम्रो सहयोग के चाहिएको छ? यसो अहिले मैले शीर्ष नेताहरू कुरा गर्दाखेरि मन्त्रीजीले अँ अँ भन्न थाल्नु भएको छ। शीर्ष नेताहरू कहाँ, सबै पार्टीको शीर्ष नेता कहाँ लबी गर्नुपर्छ भने हामी पनि तयार हौँ। शीर्ष नेता कहाँ आएर भनौँ तपाईँहरूको कारणले गर्दाखेरि यो अव्यवस्था भइरहेको छ, किन भन्ने त्यो सन्देश पुर्याउँ आफ्नो सभ्य ढङ्गले र यो कुरालाई मेटेरियलाइज गराउनुको लागि टाइम बाउन्ड एउटा सेड्युल बनाएर अगाडि बढौँ। एक्सनमा जानु पर्यो माननीय मन्त्रीजी। र एक्सनमा जानुको लागि दुईटालाई सेपरेसन गर्ने कुरा जुन छ नि, उदय शमशेर मान्यजीले ठिक भन्नुभएको छ, यो फङ्सनल इन्डिपेन्डेन्सी या सेपरेसन होइन, क्लिन सेपरेसन, रेगुलेटरी अथोरिटी र सर्भिस प्रोभाइडर दुईटा इन्स्टिट्युसनको क्लिन सेपरेसनमा जानुपर्छ। राष्ट्रिय सभामा पनि मैले त बुझेको छैन, तर सुन्दाखेरि राष्ट्रिय सभाबाट पारित भइसक्यो, अब प्रतिनिधि सभामा रोकिएको छ। किन रोकिएको छ? अब यसमा सिधा भन्नुपर्दाखेरि यो सबै राजनीतिक दलहरूको शीर्ष तहमा भन्नुपर्ने अवस्था आउँछ भने मान्य सभापतिजी, मैले तथ्य र तर्कमा जान चाहन्न, यहाँ धेरै आइसक्यो भने मैले भनिसकेँ तपाईँ यहाँ नहुँदाखेरि। अब एक्सनमा जानुपर्ने बेला छ।